नमस्कार, हाम्रो कथाको आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले हितोपदेशबाट सङ्ग्रहित कथा घमण्डी बँदेल लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साथमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। एउटा सिंह हिमालयको गुफामा बस्दथ्यो। गुफा नजिकैको वनमा बँदेलको बथान पनि बस्थ्यो। एक दिन सिंह जनावर मारेर पेट भरिएपछि नजिकैको पोखरीमा पानी खान गयो। पोखरीको नजिकै एउटा मोटो बँदेल पनि चरिरहेको उसले देख्यो। पेट भरिएको हुनाले सिंहलाई त्यो दिन शिकार खेल्ने मन थिएन। भोलि त्यो बँदेललाई मार्ने विचार गर्दै ऊ त्यहाँबाट बँदेलले थाहा नपाउने गरी चाल मारेर वनतिर गयो। तर बँदेलले सिंहलाई लुसुक्क वनतिर लागेको देखेको थियो। सिंह आफूसँग डराएर भागेको भन्ने उसलाई लाग्यो। त्यसैले उसले सिंहलाई आफूसँग लड्ने हाँक दियो। सिंहले उसँग लड्ने इन्कार गर्दै एक सातापछि लड्ने कुरा गर्यो। सिंहको कुरा सुनेर बँदेल खुसी भयो। त्यसपछि बँदेलले आफ्नो बथानका अरू बँदेलहरूलाई सिंह आफूसँग डराएर भाग्न खोजेको र एक सातापछि मात्रै लड्ने मानेको कुरा दङ्ग पर्दै सुनाउन थाल्यो। उसको कुरा सुनेर अरू बथानका बँदेलहरू दुःखी भए। उनीहरूलाई सिंह कति बलियो हुन्छ भन्ने थाहा थियो। त्यसपछि सिंहले अरू बँदेलहरूलाई पनि बाँकी राख्ने छैन भन्ने डर थियो। त्यसैले उनीहरूले त्यो घमण्डी बँदेललाई भने, बँदेल र सिंहको तुलना कहिले पनि हुन सक्दैन। सिंहले तिमीलाई दया गरेर हो वा भोक नलागेर हो एक साताको म्याद दिएको रहेछ। अब तिमीलाई मर्न मन छैन भने हामीले भने झैँ गर। उनीहरूले त्यो बँदेललाई हरेक दिन सकेसम्म गनाउने ढल र हिलोमा लडीबुडी खेलेर आफ्नो जिउमा हिलोको पत्रै पत्र थुपार्ने सल्लाह दिए। उनीहरूको सल्लाह बमोजिम घमण्डी बँदेलले पनि दिनदिनै हिलोमा गएर जिउमा हिलो जम्मा गर्ने र घाममा सुकाउने गर्न थाल्यो। यसरी 6 दिनसम्म हिलोमा लडीबुडी खेल्दै सुकाउँदै गर्दा उसको जिउमा बाक्लो हिलो जम्मा भयो। सिंहसँग लडाइँ गर्ने दिन बँदेलले आफ्नो जिउ पानीले भिजायो। यसले गर्दा उसको जिउको हिलो सहनै नसक्ने गरी गनाउन थाल्यो। उसँग लड्न भनेर आएको सिंहले त्यो गन्ध सहनै सकेन। सिंहलाई उसको जिउमा हमला गर्ने त के कुरा, उसको नजिक जान पनि गाह्रो भयो। उसले भन्यो, ए फोहोरी गनाउने बँदेल, तेरो छालाबाट आएको दुर्गन्धले मेरो नाकै फुट्टा जस्तो भयो। तँसँग लड्नुभन्दा बरु हार स्वीकार गर्छु। त्यस दिनदेखि त्यो बँदेल झन् घमण्डी भयो। तर उसको बथानका अरू बँदेलहरूले पनि सिंहले कुनै दिन आएर हमला गर्ला भन्ने डरले त्यो ठाउँ छोडेर अन्त्य बसाइ सरे। आजको भिडियोमा हामीले जातक कथा घमण्डी बँदेल प्रस्तुत गर्यौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, बिदा हुन्छौँ। नमस्कार।